Not only for your salvation you apply faith, but
तपाईँले आफ्नो मुक्तिको सम्बन्धमा मात्रै विश्वासलाई काममा लाउने होइन,
you apply faith for your day-to-day Christian living.
अनि तपाईँको दिनहुँको ख्रिस्टीय जीवन जियाइमा पनि यो विश्वासलाई उपयोग गर्नुपर्छ।
Psalm 16, verse 8 and 9.
भजन 16 8 अनि 9 पद। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छुइनँ।
Verse 7.
यस 7 पद, म परमप्रभुलाई धन्यको भन्ने छु जसले मलाई सल्लाह दिनुभएको छ। मेरो अन्तस्करणले पनि मलाई रातका समयहरूमा शिक्षा दिन्छ।
I will bless the Lord who hath given me counsel.
म परमप्रभुलाई धन्यको भन्छु जसले मलाई सल्लाह दिनुभएको छ।
The Lord has given a lot of inputs in the youth camp.
अनि यो युवा शिविरमा प्रभुले हामीलाई यति धेरै सल्लाहहरू दिनुभयो।
The Lord in His great grace has spoken to us.
अनि महान अनुग्रहमा प्रभु हामीसँग बोल्नु भएको छ।
But then, when you go home, go to your college, go to your school, it is not very conducive for us to walk a Christian walk.
अनि अब हामी जब हाम्रो घरमा, हाम्रो स्कुल कलेजमा काम गर्ने ठाउँमा हामी फर्केर जान्छौँ, तब चाहिँ यो एउटा ख्रिस्टीय मसीह हिँडाइ हिँड्नु चाहिँ सजिलो छैन।
My reins also instruct me in the night seasons.
मेरो अन्तस्करणले पनि मलाई रातका समयहरूमा शिक्षा दिन्छ।
We are going to encounter night seasons.
अनि अब हामीले चाहिँ रातिको समय जस्तो प्रकारको पलहरू अनुभवमा गर्नुपर्छ।
The sun will go down.
घाम चाहिँ अस्ताएर जान्छ
The darkness will eclipse us.
अनि त्यो अन्धकारले चाहिँ हामीलाई छोप्दै जान्छ।
So how are we going to handle?
अब कसरी चाहिँ हामीले सम्हाल्ने?
The psalmist talks about night seasons.
भजनकारले चाहिँ त्यो रातका समयहरूलाई बताउनुहुन्छ।
In the night, what happens?
राति के हुन्छ?
In the same night that the Lord Jesus Christ was betrayed.
जुन रात प्रभु येशू पक्रा पर्नुभयो, अर्थात् धोका दियो,
In the night season, people who belong to our own churches, fellowship, they all might turn away from the Lord.
अनि रातको समयहरूमा चाहिँ हाम्रो आफ्नै सङ्गतिको, आफ्नै मण्डलीको, आफ्नै बरादरीकोहरूले पनि हामीलाई पिठ्यौँ फर्काउँछन् होला।
And in the night season, Paul and Silas were beaten and they were imprisoned.
अनि रातको समयमा नै पावल र सिलासलाई पनि उनीहरूले कुटे अनि झ्यालखानामा थुने।
Please expect night seasons in your life.
दया गरी तपाईँले आफ्नो जीवनमा चाहिँ रातका ऋतुहरूको आशा गर्नुहोस्।
How to handle that?
कसरी यो कुरालाई लिने?
The psalmist says, I have set the Lord always before me, because he is at my right hand, I shall not be moved.
भजनकारले भन्नुहुन्छ, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छुइनँ।
He is at my right hand.
उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ।
He is ever present to help me.
मलाई चाहिँ सहायता गर्नलाई उहाँ जहिले पनि त्यहाँ उपस्थित हुनुहुन्छ।
When my legs sleep, when I cry unto the Lord, O Lord, have mercy on me. The Lord encompasses me with His grace.
अनि जब मेरो पाउहरू चाहिँ चिप्लन लागेको हुन्छ, तब जब म प्रभुलाई पुकारेर प्रभु म माथि दया राख्नुहोस् भनेर हामी पुकार्छौँ, तब प्रभु चाहिँ हामीलाई तत्कालै हामीलाई आफ्नो महान अनुग्रहले अँगालोमा हालिकन हामीलाई सम्हाल्नुहुन्छ।
I have set the Lord always before me.
मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु।
So how do we handle the night seasons?
हामीले यस्तो रातका समयहरू चाहिँ कसरी हामीले लिनु?
Looking unto Jesus, the race that is set before us.
येशूलाई हेर्दै हाम्रो सामु जो दौड राखिएको छ,
So we will be running the race in our track.
अब हामी चाहिँ त्यो दौड चाहिँ हामी आफ्नै ट्र्याकमा दौड्छौँ।
We are all created very distinctly.
हामी हरेक चाहिँ एकदमै विभिन्न प्रकारले हामी अद्वितीय प्रकारले बनाइएका छौँ।
Do not copy others.
अरूको नकल नउतार्नुहोस्।
Do not compare yourself others and be critical of you.
अनि तपाईँ चाहिँ एकदमै आफूलाई अरूसँग तुलना गरेर आफ्नो सम्बन्धमा चाहिँ एकदमै आलोचक नहुनुहोस्।
Do not train your eyes on the neighbor, but on the Lord.
तपाईँले आफ्नो आँखाहरूलाई चाहिँ तपाईँको छिमेकी हेर्नुमा होइन, तर प्रभुलाई हेर्नुमा तालिम दिनुहोस्।
The Lord said unto Peter,
प्रभुले पत्रुसलाई भन्नुभयो,
if I will that he tarry till I come, what is that to me? Follow thou me.
म फर्केर आउन्जेलसम्म यिनी जीवित रह्यो भने तिमीलाई चाहिँ उसको के चासो, तिमी चाहिँ मेरो पछि लाग।
Seemingly harsh it is, right?
यसो सुन्दाखेरि त कस्तो कठोर शब्द छ,
You are very peculiar.
तर तपाईँ चाहिँ अति नै विशेष हुनुहुन्छ।
Do not make yourself a common person.
तपाईँले आफैलाई चाहिँ एकदमै साधारण नबनाउनुहोस्।
The Lord was, kind of very clear when He said, "What is that to thee? Follow thou me."
प्रभु अलिकति झिझो मान्ने जस्तो गर्नुभयो जब पत्रुसले सोधे अनि उहाँलाई भन्नुभयो, तिमीलाई के चासो?
So even after the camp, we go to our places, respective places. Let us train our eyes on the Lord and follow Him, Him alone.
जब हामी आफ्ना घर, आफ्ना आफ्ना ठाउँहरूमा फर्केर जान्छौँ, हामीले चाहिँ एकदमै आफ्ना आँखाहरूलाई तालिम दिउँ कि हामी चाहिँ केवल प्रभुलाई मात्रै हेरेर हिँडौँ।
He walks and I also walk.
उहाँ हिँड्नुहुन्छ, म पनि हिँड्छु।
Secondly, John's Gospel chapter 21,
दोस्रो, यूहन्ना सुसमाचार 21 अध्याय, 9 पद।
verse 9.
तब उनीहरू जमिनमा उत्रन साथ उनीहरूले त्यहाँ कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे।
So here in this chapter, Peter had gone fishing.
यो अध्यायमा चाहिँ पत्रुसले माछा मार्नु गएका छन्।
Can a person who is called to live of faith get into the mundane affairs of this world?
जसलाई चाहिँ विश्वासको द्वारा हिँड्नु, प्रभुको सेवा गर्नुको निम्ति बोलाएको हुनुहुन्छ, के उनीहरू त फेरि पनि यो संसारको तामझाममा आफूलाई अल्झाइरहन्छ?
What happens when there is a negative comment?
जब कुनै प्रकारको एउटा नकारात्मक प्रकारको टिप्पणी कसैले गर्यो भने चाहिँ के हुन्छ हामीलाई?
Yeah, it is very hard to live a Christian life.
Christian जीवन जिउनु त कति साह्रो।
We cannot be a witness unto Him in our college.
खोइ हाम्रो कलेजमा त प्रभुको लागि गवाही पनि हुन सकिन।
My friends are very bad, they speak bad words.
मेरो साथीहरू त कति नराम्रो छ, फोहोरी शब्दहरू बोल्छन्।
So, a negative word catches up.
अब त्यो नकारात्मक कुराहरूले चाहिँ हामीलाई पक्रिहाल्छ।
When Peter said, "I go fishing," there were six others who also joined with him.
जब पत्रुसले भने, खोइ म त माछा मार्न जान्छु, छजनाले पनि उसँग जोडियो।
So negative communication, be careful with the communication, with your communication.
यस कारणले गर्दा यो नकारात्मक प्रकारको सङ्गत चाहिँ अति नै हामीलाई राम्रो हुँदैन। यस कारणले गर्दा यो नकारात्मक प्रकारको सङ्गतसँग तपाईँ होसियार हुनुहोस्।
Also be careful with those who always emit negative communication.
अनि तपाईँ जहिले पनि तीहरूको सम्बन्धमा होसियार हुनुहोस् जसले चाहिँ खालि नकारात्मक कुराहरू मात्रै गर्छन्।
All your determination can evaporate into thin air if you are friends with people who are negative.
अनि एकदमै यो नेगेटिभ या त नकारात्मक सङ्गतमा तपाईँ रहनुभयो भने चाहिँ नि तपाईँले गरेको निर्णय पनि पातलिँदै जान्छ।
In verse 7 we find Peter to be naked. Naked, naked.
यहाँनिर 7 पदमा हामी पाउँछौँ पत्रुस त नाङ्गो थिए।
So we find Peter had backslidden completely.
यहाँ हामी देख्छौँ पुरा प्रकारले पत्रुस त पछि हटेका थिए।
Now when the Lord appeared on the shore,
जब प्रभु चाहिँ त्यो किनारामा देखा पर्नुभयो,
what did he call Peter and his fellow fishermen now?
अनि अब चाहिँ प्रभुले पत्रुस अनि उनको सङ्गी मछुवाहरूलाई चाहिँ के भनेर बोलाउनु भयो?
Deserters,
हे पछि हटेकाहरू हो, हे विद्रोहीहरू हो, हे एकदम अनाज्ञाकारी केटाहरू।
rebellious fellows, disobedient boys. Did the Lord call them like that, address them like that?
के प्रभुले यसरी सम्बोधन गर्नुभयो उनीहरूलाई?
What did he tell? What did he call them?
प्रभुले कसरी बोलाउनु भयो?
Children.
ए नानीहरू।
Oh, great call and commission Peter had received.
पत्रुसले त कति महान अनि कति सामर्थी बोलावट पाएका थिए।
You and I have received great commission, dearly beloved.
प्रियहरू, हामीले कति महान काम र बोलावट पाएको छौँ।
We are very, very precious to the Lord, very important, very critical to His work.
हामी चाहिँ प्रभुको निम्ति कति अमूल्य र कति महत्त्वपूर्ण र कति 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 आवश्यक छौँ उहाँको कामको निम्ति।
In the sphere of our life, the Lord would want to put you into operation to execute His plan and in His purposes, and no one, no one else can fill that place.
अनि हाम्रो जीवनको सबै प्रकारको रेखीहरूमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ नि मलाई चाहिँ तपाईँ नि मद्वारा चाहिँ उहाँको योजनाहरू र उहाँको उद्देश्यहरू चाहिँ पुरा गर्नको निम्ति हामीलाई बोलाउनु भएको छ। अनि हाम्रो जग्गा चाहिँ अरू कसैले कसैले पनि लिन सक्दैन।
Your life is tough,
हाम्रो जीवन कठिन छ।
Life is difficult.
अब जीवन एकदम सङ्घर्षमय छ।
But then Peter had gone back, backsliding.
तर पत्रुस त पछि हटेको अवस्थामा छ।
What did the Lord call? The Lord called him, still addressed him as children.
तरै पनि प्रभुले चाहिँ पत्रुसलाई चाहिँ ए छोरा या त छोरा भनेर सम्बोधन गर्नुभयो।
The Lord is sensitive to your struggles.
प्रभु चाहिँ एकदमै संवेदनशील हुनुहुन्छ तपाईँको सङ्घर्षको सम्बन्धमा।
The Lord is sensitive to To the problems that you face, encounter.
अनि तपाईँले जुन प्रकारको समस्याहरूलाई तपाईँले सामना गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्यो विषयमा प्रभु चाहिँ संवेदनशील हुनुहुन्छ।
Please remember, young people, please remember, the Lord is not transactional at all.
तपाईँ दया गरी प्रियहरू, तपाईँले याद गर्नुहोस् कि प्रभु चाहिँ कहिले पनि एकदम हिसाब साटासाट गर्ने खालको हुनुहुन्न।
The plan and the purposes and the counsel that the Lord has for us are eternal and abiding.
परमेश्वरको जति पनि योजनाहरू र अनन्तको सल्लाहहरू तपाईँ मेरो सम्बन्धमा छ, त्यो चाहिँ रहिरहने र अनन्तको छ।
Children, do you have any meat?
नानीहरू हो, के तिमीहरूको साथमा खाने भोजन छ?
Oh, here the Lord is coming out with the first as a person in need.
अनि यहाँनिर चाहिँ प्रभु चाहिँ यस्तो व्यक्तिको रूपमा प्रकट हुनुहुँदैछ, मानौ कि उहाँलाई केही कुराको खाँचो छ।
Peter and his company had backslidden.
र पत्रुस र उनका साथीहरू चाहिँ पछि हटेको छ।
They could offer nothing to the Lord.
प्रभुलाई उनीहरूले केही पनि प्रदान गर्न सकेन।
Expert fishermen
उनीहरू त एकदमै उस्ताद मछुवाहरू छन्।
ended up as paupers, in the sense they could not catch anything.
तर उनीहरू त यस्तो अवस्थामा झरे कि उनीहरू त दरिद्र बने, उनीहरूले केही पक्रन सकेन।
In the plan and the purpose of the Lord, when you live your life, you are a hero, else you are a zero.
यदि तपाईँ चाहिँ परमेश्वरको योजना र उद्देश्यमा रहेर जिरहनु भयो भने चाहिँ तपाईँ चाहिँ एकदमै हिरो हुनुहुन्छ, तर नत्र भने चाहिँ तपाईँ जिरो हुनुहुन्छ।
Children, you have any meat to eat?
नानीहरू, तिमीहरूको साथमा खानेकुरा केही छ?
They said nothing.
उनीहरूले भने छैन।
So what is the Lord's provision then?
अब चाहिँ प्रभुको प्रबन्ध के छ त?
Verse 9.
9 पदमा,
As soon as they were come to land, they saw a fire of coals there, and fish laid thereon, and bread.
तब उनीहरू जमिनमा उत्रन साथ उनीहरूले त्यस कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे।
The Lord asked them, do you have meat to eat?
अनि प्रभुले चाहिँ उनीहरूलाई सोध्नुभयो, तिमीहरूसँग के खानेकुरा छ?
But then when they came to the shore, there was already bread and fish there.
तर जब उनीहरू चाहिँ किनारमा आए, जमिनमा आए, त्यहाँ त अघिबाटै तयार पारिएको माछा र रोटी छ।
So dearly beloved, the Lord is a Lord of divine provisions.
हाम्रो परमेश्वर, याद गर्नुहोस्, उहाँ चाहिँ ईश्वरीय प्रकारको प्रबन्ध गर्नुहुने प्रबन्धक हुनुहुन्छ।
He can meet all your needs.
उहाँ चाहिँ तपाईँको सबै खाँचोहरूलाई पुरा गर्न सक्नुहुन्छ, आर्थिक, भावनात्मक, आत्मिक अनि शारीरिक।
Financial, emotional, spiritual, physical. Oh, He has made provision for everything for you.
तपाईँको निम्ति सबै कुरोको प्रबन्ध उहाँले राख्नुभएको छ।
Now, why the fire of coals there?
किन त्यहाँनिर चाहिँ कोइला छ, आगोको कोइला छ?
It was around the fire of coals Peter had denied the Lord.
किनभने त्यही कोइलाको आगोको वरिपरि बसेको बेलामा नै पत्रुसले प्रभुलाई इन्कार गरेका थिए।
He swore that he do not know that person.
अनि उनले त भने कि म त त्यो व्यक्तिलाई चिन्दै चिन्दिनँ।
He denied him.
उहाँले त उहाँलाई इन्कार गरे।
So how many times in our Christian walk, in our day-to-day walk, we deny the Lord through our deeds, our works?
अनि हामीले हाम्रो दिनौँको जीवनको समय अवधिमा चाहिँ कति धेरैचोटि प्रभुलाई चाहिँ हाम्रो कामद्वारा, हाम्रो बोलीद्वारा प्रभुलाई इन्कार गरिरहेका हुन्छौँ।
The Lord loveth us infinitely.
हाम्रो परमेश्वरले चाहिँ हामीलाई चाहिँ असीमित प्रेमले प्रेम गर्नुहुन्छ।
He loved His own till the very end.
अनि उहाँले चाहिँ आफ्नाहरूलाई चाहिँ अन्तसम्म प्रेम गर्नुभयो।
See, our love towards the Lord is always fluctuating.
हेर्नुहोस् त, हाम्रो प्रेम प्रभुप्रति चाहिँ जहिले पनि घटबढ भइरहेको हुन्छ।
The Lord loves us very, very deep, and it's a very abiding love.
अनि परमेश्वरको प्रेम चाहिँ हामीप्रति चाहिँ अति गहिरो छ अनि रहिरहनेछ।
So the Lord had brought Peter to the very place, the very scene where he had denied the Lord.
अब हेर्नुहोस्, यहाँनिर प्रभुले पत्रुसलाई चाहिँ एउटा यस्तो माहौलमा, एउटा यस्तो जग्गामा लिएर आउनुभयो जहाँनिर नै, जस्तो माहौलमा नै उनले प्रभुलाई इन्कार गरेका थिए।
Where have you failed the Lord?
तपाईँले प्रभुको सम्बन्धमा तपाईँ कहाँ चुक्नुभयो?
What is the spot?
त्यो जग्गा कहाँ हो?
What is the situation?
त्यो अवस्था के हो?
In the very same place, the Lord will establish you, the Lord will restore you.
त्यही जग्गामा, त्यही अवस्थामा प्रभुले तपाईँलाई स्थिर पार्नुहुन्छ, प्रभुले तपाईँलाई स्थापित गर्नुहुन्छ।
May I repeat, the Lord is not transactional at all.
अनि म तपाईँलाई भन्छु, प्रभु चाहिँ जहिले पनि हामीसँग हिसाब मात्रै खोजिबस्ने हुनुहुन्न।
His plan and His purposes and His counsels are everlasting and abiding, dearly beloved, in each one of our lives.
उहाँको अनि हामी हरेकको जीवनमा चाहिँ परमेश्वरको योजना र उद्देश्यहरू चाहिँ अनन्तको छ, रहिरहनेछ।
And there was bread and fish laid on the coals.
त्यहाँनिर चाहिँ माछा र आगो, रोटी चाहिँ त्यहाँ राखिएको छ।
What did the fish and the bread remind Peter about?
अब पत्रुसलाई चाहिँ यो रोटी र माछाले के कुराको याद गरायो?
Mark's Gospel chapter 6.
मर्कुस सुसमाचार 6 अध्याय,
Mark's Gospel chapter 6 verse 39 and 40.
मर्कुस सुसमाचार 6 अध्यायको 39 अनि 40 पद।
Let us read all together.
हामी सबै मिलेर पढौँ साथमा।
And he commanded them to make all sit on the companies upon the green grass, and spread over companies by hundreds and by fifties.
अनि सबैलाई पङ्क्ति पङ्क्ति गरी हरियो घाँसमाथि बस्न लगाउनुभयो। उहाँले उनीहरूलाई आज्ञा दिनुभयो अनि तिनीहरू सय सय र पचास पचास जनाका लहरहरूमा बसे।
So the Lord is now performing, yeah, the Lord is now performing a miracle.
यहाँनिर चाहिँ प्रभुले अब एउटा अचम्मको काम गर्नेवाला हुनुहुन्छ।
5,000 men, 5,000 women, and probably 10,000 children.
अब हुनुसक्छ 5000 त पुरुषहरू छन्, हुनसक्छ 5000 स्त्री, त्यहाँदेखि 10,000 त बालबच्चै होला।
They were with the Lord for 3 days now.
उनीहरू चाहिँ प्रभुको साथमा अब 3 दिन भइसक्यो, अब भोको छन्।
Hungry. They were children, they were elderly, they were sickly.
त्यहाँनिर त नानीहरू पनि छन्, उमेर पाएका पनि छन्, त्यहाँनिर रोगीहरू पनि छन्।
Now when the Lord started feeding, there was no stampede at all.
अब जब प्रभुले त्यहाँ खुवाउनु थाल्नुभयो त्यहाँनिर चाहिँ कुल्ची मिल्ची गर्ने अवस्था भएन।
Why?
किन?
He made them to sit by companies.
किनभने उहाँले चाहिँ पङ्क्ति पङ्क्ति गरेर बस्न लाउनु भयो।
He made them to sit by ranks,
उनीहरूलाई चाहिँ प्रभुले चाहिँ एकदमै लहर लहर गरेर बस्न लाउनु भयो।
by hundreds,
अनि 100को लहरमा, फेरि 50-50को लहरमा।
by fifties. The Lord is the Lord of order.
हाम्रो परमेश्वर चाहिँ क्रमको परमेश्वर हुनुहुन्छ।
The Lord is the Lord of discipline.
हाम्रो परमेश्वर चाहिँ अनुशासनको परमेश्वर हुनुहुन्छ।
You read one verse in calendar and still you expect the Lord to bless you.
अनि तपाईँ चाहिँ खालि क्यालेन्डरको एउटा पद मात्रै पढ्नुहुन्छ अनि तपाईँ आशा गर्नुहुन्छ प्रभुले मलाई आशिष दियोस् भनेर।
You don't pray at all.
तपाईँ प्रार्थनै गर्नुहुन्न, तपाईँ समयमा प्रभुको घरै आउनुहुन्न।
You don't come to the church on time. When the church comes together, when the church gathers, you were elsewhere, probably I do not know what.
त जब मण्डली चाहिँ भेला भएको हुन्छ तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै गरेको हुनुहुन्छ थाहै छैन।
So dearly beloved, you need to lead a life of discipline.
यस कारणले गर्दा प्रियहरू, तपाईँले चाहिँ एउटा अनुशासित जीवन जिउनुपर्छ।
You cannot lead a wayward life and still expect the Lord to bless you.
तपाईँ एकदमै त्यहाँ अल्मलिरहने जीवन बिताएर चाहिँ प्रभुले मलाई आशिष दिनुहुन्छ भन्ने आशा गर्न मिल्दैन।
Determine in the presence of the Lord.
तपाईँ सङ्कल्प गर्नुहोस् परमेश्वरको उपस्थितिमा,
Lord, I will lead a life of discipline and order.
प्रभु म चाहिँ अब अनुशासन र क्रमबद्ध जीवन जिउँछु।
Lord, I want thee to bless me, Lord.
प्रभु म चाहन्छु तपाईँले मलाई आशिष दिएको, म त धेरै खाँचोमा परेको छु।
I am in much need. Lord, I long to live a life that is acceptable in the holy sight.
प्रभु तपाईँको पवित्र नजरमा ग्रहण योग्य प्रकारको जीवन म जिउन चाहन्छु।
Dearly beloved, the Lord will definitely assist us, help us.
अनि अति नै प्रियहरू हो, प्रभुले निश्चय नै हामीलाई सहायता पुर्याउनुहुन्छ।
At this point, I also want to press again that Christian life is a life of faith.
अनि म फेरि पनि तपाईँलाई दोहोऱ्याएर याद दिलाउन चाहन्छु, ख्रिस्टीय जीवन चाहिँ एउटा विश्वासमा जिउने जीवन हो।
Apply faith.
तपाईँले विश्वासलाई काममा लगाउनुहोस्
And by faith, we'll be able to overcome.
अनि विश्वासद्वारा मात्रै तपाईँले विजय पाउन सक्नुहुन्छ।
So there will be night seasons.
यस कारण अब रातिको माहौल हुन्छ, तपाईँ चाहिँ आफ्नो आँखा चाहिँ प्रभुतिर लगाइराख्नुहोस्।
You keep your eyes on the Lord. Set the Lord ever before your eyes.
तपाईँले जहिले पनि आफ्नो सामुन्ने चाहिँ प्रभुलाई राख्नुहोस्।
Do not make yourself common.
तपाईँले आफैलाई चाहिँ साधारण नबनाउनुहोस्।
You are distinct, you are peculiar.
तपाईँ चाहिँ विशेष हुनुहुन्छ, तपाईँ चाहिँ अलग्गै हुनुहुन्छ।
Walk as the Lord walked.
जसरी प्रभु हिँड्नुभयो त्यसरी हिँड्नुहोस्।
So next, we need to lead a life of discipline.
अनि दोस्रो चाहिँ हामी चाहिँ एउटा अनुशासित जीवन जिउनुपर्छ।
Thirdly, Matthew's Gospel chapter 19.
तेस्रो, Matthew सुसमाचार 19 अध्याय,
Matthew's Gospel chapter 19,
Matthew सुसमाचार 19 अध्याय
verse 21.
अनि 21 पद,
All together, please.
सबै साथमा मिलेर येशूले त्यसलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने जाऊ र जे तिमीसँग छ बेच र गरिबहरूलाई देऊ, अनि तिमीले स्वर्गमा धन पाउनेछौ, अनि आऊ मेरो पछि लाग।
Jesus said unto him, be perfect, go and sell all you have. So young ruler,
यहाँनिर चाहिँ एउटा जवान शासक छ, एकदमै प्रभावी मान्छे छ, एकदमै नैतिक प्रकारले पनि सिधा मान्छे छ।
very influential, morally upright. He came to the right person asking the right question.
उनी चाहिँ सठिक व्यक्ति कहाँ सठिक प्रश्न लिएर आउँदैछ।
He knelt down is what we read.
अनि हामी पढ्न पाउँछौँ कि उनी त घुँडा टेकेर आउँदैछन्।
He's not worried about his reputation at all.
उनको त इज्जतको बारेमा पनि केही वास्तै गरेका छैनन्।
But then there were so many good things in him.
यिनीमा चाहिँ कति असल कुराहरू छ।
There was one thing that the Lord asked him to do
अनि प्रभुले चाहिँ उनलाई एउटा कुरा चाहिँ गर्न लाउनु भयो, तर त्यो चाहिँ तिनले गर्न सकेनन्।
that he could not do. See, someone who wants to inherit eternal life doesn't want to give up his grip on the possessions that he had.
अब एउटा अनन्त जीवनको चाहना राखेर माग्नु आउने मान्छेले चाहिँ उसँग भएको सम्पत्तिमाथि जुन प्रकारले पक्रेर राखेको छ त्यसलाई चाहिँ छोड्नै चाहँदैन।
Money,
पैसा,
we read in one of the meetings. Money, what is the quality, characteristic of money?
पैसाको चरित्र कस्तो हुन्छ हामीले अस्ति कुनै सेवामा हेरेका थियौँ।
Money fail. Excellent. Money will fail.
पैसा चाहिँ सिद्धिन्छ।
The Lord will never fail.
परमेश्वर चाहिँ प्रभु चाहिँ कहिले पनि चुक्नुहुन्न।
Oh, he banked on money but left the Lord.
उनले चाहिँ पैसालाई चाहिँ समाते, प्रभुलाई छोडे।
Oh, you need to relent your grip. Grip on worldly things.
Worldly possessions, worldly associations. Dearly beloved, for you to walk and follow the Lord.
तपाईँले चाहिँ प्रभुलाई हेरेर प्रभुलाई पछ्याउनुको निम्ति चाहिँ तपाईँको जो संसारको सम्पत्तिप्रति, संसारको साथको सङ्गतप्रति अनि संसारको धनप्रतिको जो तपाईँको पक्राउ छ त्यसलाई तपाईँले छोड्नुपर्छ।
Seeing this, Peter asked, Lord, we have left everything and followed thee. What do we get?
पत्रुसले सोधेको छ प्रभुलाई, प्रभु हामी त सबै कुरा छोडेर तपाईँको पछि लाग्यौँ त हामी के पाउँछौँ?
100 times in this world and eternal life in the world to come.
अनि यही संसारमा हुँदा 100 गुणा पाउँछौँ अनि आउनेवाला संसारमा अनन्त जीवन।
Be wise.
यस कारणले गर्दा बुद्धिमान हुनुहोस्।
Do not invest in a bank that is going to go bankrupt, which is the world that is said to be consigned to fire.
त्यो चाहिँ एकदमै त्यो रित्तिन लागेको ब्याङ्कमा तपाईँले आफ्नो पैसा जम्मा नगर्नुहोस्, अर्थात् यो संसार जो नष्ट हुनुको निम्ति तयार भइरहेको छ यसको निम्ति तपाईँ नखर्चिनुहोस्।
Fourthly, Matthew's Gospel, chapter 16,
चौथो, Matthew सुसमाचार 16 अध्याय
22, 23, all together.
23 पद सबै मिलेर।
But he turned and said unto Peter, Get thee behind me, Satan, thou art an offense unto me, for thou sayest not the things that be of God, but those that be of men.
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछितिर जा, त मेरो लागि ठेस खाने कारण होस्, किनकि त परमेश्वरका कुराहरू होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्।
Now, Peter, is he walking as the Lord walked, or is he leading the Lord?
अब हेर्नुहोस् त, पत्रुसले यहाँ चाहिँ जसरी प्रभु हिँड्नु हुँदैछ त्यसरी हिँड्दैछ कि प्रभुलाई नै हिँडाउँदैछ?
What do you think? Was he following the Lord or is he leading the Lord?
उसले प्रभुलाई पछ्याउँदै थियो कि प्रभुलाई नै मेरो पछि हिँड्नुहोस् भन्दै थियो?
Get thee behind me, Satan, the Lord said.
प्रभुले भन्नुहुँदैछ, तिमी मेरो पछाडि जाऊ शैतान भन्नुभयो।
You are attempting to try and lead me.
तिमी चाहिँ कोसिस गर्दैछौ अगाडि आएर मलाई पो डोर्याउनु।
When did it happen?
कहिले भयो यसो?
The Lord spoke about his cross, his death.
प्रभुले चाहिँ उहाँको क्रुसको, उहाँको मृत्युको कुरा जब गर्नुभयो,
How Peter in his love for the Lord said, No, let it not happen to you, Lord.
पत्रुसले चाहिँ प्रभुप्रतिको प्रेम राखेर चाहिँ भन्छ, प्रभु तपाईँलाई यस्तो चाहिँ नहोस्।
Young people, you are a child of God. For you to be a disciple of the Lord, to follow the Lord, you need to hate yourself and carry the cross.
अनि अब जवानहरू चाहिँ हामी परमेश्वरको छोराछोरी भइसकेपछि चाहिँ हामी चाहिँ प्रभुलाई पछ्याउनु हो भने चाहिँ हामीले हाम्रो क्रुस बोक्नै पर्छ, आफैलाई घृणा गर्नै पर्छ, इन्कार गर्नै पर्छ।
So you get into the world.
यसकारण तपाईँ संसारमा जानुहोस्।
The Christian walk is not going to be a very convenient walk.
अब यो क्रिस्चियन हिँडाइ चाहिँ एकदमै सुविधा खालको हिँडाइ हुँदैन।
Carry your cross, deny yourself, hate yourself and follow the Lord.
आफैलाई इन्कार गर्नुहोस्, आफैलाई घृणा गर्नुहोस्, आफ्नो क्रुस बोक्नुहोस् अनि प्रभुको पछि हिँड्नुहोस्।
Friend is calling to a certain place.
तपाईँको साथीले तपाईँलाई कुनै जग्गामा बोलाउँछ, तपाईँ जानै सक्नुहुन्न।
You cannot go. Deny yourself.
आफैलाई इन्कार गर्नुहोस्, आफैलाई घृणा गर्नुहोस्।
Hate yourself. So we cannot bypass the cross and still follow the Lord.
हामी चाहिँ क्रुसलाई चाहिँ साइडमा राखेर चाहिँ प्रभुलाई पछ्याउन मिल्दैन।
So without the cross, there is no abundance. Without the cross, there is no fruit. Without the cross, there is no life.
त्यहाँनिर क्रुस छैन भने त्यहाँ प्रशस्तता हुँदैन, क्रुस छैन भने त्यहाँ प्रबन्ध हुँदैन, क्रुस छैन भने त्यहाँ जीवनै हुँदैन।
You commit yourself for full-time service.
तपाईँले आफैलाई पूर्ण समय सेवाको लागि सुम्पिनुहुन्छ, आमा रुन थाल्नुहुन्छ अनि बाबाले पनि तपाईँलाई ब्ल्याकमेल गर्नु थाल्छ।
Mommy starts crying. Daddy starts blackmailing. What do you do?
के गर्नुहुन्छ?
Reply that to yourself.
तपाईँले चाहिँ अब आफैलाई नै जवाब दिनुहोस्।
Finally, Matthew's Gospel, John's Gospel, chapter 6.
अन्तमा यूहन्ना सुसमाचार 6 अध्याय,
Matthew's Gospel, chapter 6. Sorry, John's Gospel, chapter 6.
यूहन्ना सुसमाचार 6 अध्याय
Verse 66, all together.
66 पद सबै मिलेर।
From that time, many of his disciples went back and walked no more with him.
त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र अनि फेरि उहाँसँग हिँडेनन्।
They did not walk as the Lord walked. Many disciples.
धेरै चेलाहरू चाहिँ जस्तो उहाँ हिँड्नुभयो त्यसरी उनीहरू हिँडेनन्।
So there were many disciples.
यहाँ धेरै चेलाहरू छ।
And in a synagogue they had gathered. In a temple they had gathered.
अब उनीहरू त त्यो मन्दिरमा भेला भएका थिए
And it is the Lord who was speaking to them.
अनि प्रभु स्वयं उनीहरूसँग बोलिरहनु भएको छ।
Can it get any better?
त्योभन्दा असल कोही पाउनुहुन्छ तपाईँ?
If only the Lord is present here, we all will fall at his feet and will start following him.
अहिले प्रभु चाहिँ साक्षात् यहाँ हुनु र बोल्नु हो भने हामी सबैजना उहाँको पाउमुनि परेर उहाँलाई पछ्याउन थाल्छौँ।
But then these disciples, they walked no more with him.
तर यहाँ चाहिँ यो चेलाहरू छन् जो चाहिँ तबदेखि उसो प्रभुसँग हिँड्नै छोडे।
Now what did the Lord tell them?
प्रभुले चाहिँ उनीहरूलाई के भन्नुभयो?
I am the bread of life.
जीवनको रोटी म हुँ, म जिउँदो रोटी हुँ।
I am the living bread. Except you eat the flesh of the Son of Man and drink his blood, you have no life in you.
अनि यो जबसम्म तिमी मानिसको पुत्रको मासु खाँदैनौ, रगत पिउँदैनौ, मुखमा लगाउँदैनौ, तिमी मेरो पछि लाग, तिमीमा जीवनै हुँदैन।
So the Lord wants us to eat of Him and drink His blood.
अनि परमेश्वरको चाहना छ कि उहाँलाई हामीले खानु अनि उहाँको रगत हामीले पिउनु।
He wants Him to be our very, very life.
अनि उहाँ चाहनुहुन्छ कि हाम्रो जीवनै उहाँ बनिनु।
Mathematics is very tough.
हिसाब चाहिँ अति नै म्याथमेटिक्स साह्रै कठिन छ, पवित्रता पनि कठिन छ।
Holiness is very tough. Money is not coming for me to pay my fees.
पैसै आएको छैन, मैले फिस तिर्नुपर्ने, कसरी चाहिँ हामी सम्हाल्नु?
How do we handle? These are all the problems that young people we encounter. हामी जवानहरूले सामना गर्नुपर्ने समस्याहरू यस्तै यस्तै हुन्छ।
उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ।
Oh, we need to eat of Him and drink His blood.
अनि हामी चाहिँ उहाँबाट खानुपर्ने, उहाँको रगत पिउनु पर्ने।
How?
कसरी?
There is a pressure for holiness.
त्यहाँनिर चाहिँ पवित्रताको निम्ति एउटा त्यहाँनिर दबाव छ।
Three slogans we said.
हामीले तीनवटा भनाइहरू भन्यौँ।
Christ our life, Christ our holiness, Christ our victory.
ख्रिस्ट हाम्रो जीवन, ख्रिस्ट हाम्रो पवित्रता, ख्रिस्ट हाम्रो विजय।
What is holiness?
पवित्रता के हो?
Holiness is a person, and the person is the Lord Jesus Christ.
पवित्रता भनेको चाहिँ व्यक्ति हो, त्यो व्यक्ति चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ।
I need to score well in mathematics.
अब मलाई म्याथमेटिक्समा राम्रो अङ्क ल्याउनु छ।
The treasure of wisdom and knowledge is in where?
अब हाम्रो त्यो ज्ञान र बुद्धिको त्यो स्रोत चाहिँ कहाँ छ, भण्डार चाहिँ कहाँ छ?
Akash Institutes, is it?
Akash institute.
Oh, the Lord Jesus Christ is the treasure of wisdom and knowledge.
प्रभु यीशु मसीह स्वयं नै सबै ज्ञान र बुद्धिको उहाँ भण्डार हुनुहुन्छ।
Where do we read?
कहाँ पढ्न पाउँछौँ?
Excellent. Colossians chapter 2.
कलस्सी 2 अध्याय।
No, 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 we are not going to take. Like I said.
हामी खोल्दैन।
So, and now I need money to pay my fees.
अब मलाई फिस तिर्नुलाई पैसा चाहियो।
Jehovah Jireh.
यहोवा यिरे।
So, dearly beloved, what we are attempting to communicate, to impress you upon is, for all your need, the only solution that you have is the Lord Jesus Christ.
हामी चाहिँ कुन कुरा, के कुरा तपाईँलाई भन्ने, कुन कुराको प्रभाव तपाईँलाई पार्ने हाम्रो कोसिस छ भने चाहिँ हर प्रकारको, हरेक किसिमको अवस्थाको निम्ति, आवश्यकताको निम्ति चाहिँ प्रभु यीशु मसीह मात्र हुनुहुन्छ तपाईँको प्रबन्ध।
We are not speaking anything abstract in theory.
हामी चाहिँ एकदमै यहाँनिर एकदम ज्ञानको कुरा मात्रै गरिरहेका छैनौँ।
By faith. See, your Christian life is a test of faith.
विश्वासद्वारा,
By faith, you need to apply the Lord in every situation that you face.
अनि यो चाहिँ विश्वासैद्वारा नै तपाईँको जीवनको हरेक बाटाहरूमा चाहिँ प्रभु यीशु मसीहलाई तपाईँले लिनुपर्छ।
These disciples found it difficult and said, no, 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 we cannot walk with you anymore.
अनि यी चेलाहरूले चाहिँ भन्न थाले कि अब प्रभु हामी तपाईँसँग हिँड्न नसक्ने रहेछौँ,
Money is needed. How can I not take loan?
अब पैसा चाहिएको छ, म किन लोन नलिनु?
So they want to resort to the way the world resorts.
अब जुन प्रकारको सुविधाहरू चाहिँ संसारका मानिसहरूले छान्छन्, हामी पनि त्यही प्रकारको समाधानपट्टि उपायपट्टि लाग्छौँ।
These disciples walked no more with the Lord.
यी चेलाहरू त तबदेखि उसो प्रभुको पछि हिँड्नै छोडे।
Only 12 remained.
12 जना मात्रै उब्रे, 12।
12. Now looking at them, the Lord said, will you also go away?
अब उनीहरूलाई हेरेर प्रभुले भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ?
Simon Peter answered, Lord, to whom shall we go, Lord?
Simon पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
Thou hast the words of eternal life.
अनन्त जीवनका वचनहरू त तपाईँसँग छ।
Where do we go?
हामी कहाँ जानु, कसकोमा जानु, हामी कसका भर पर्नु?
Whom do we resort to? The problems are very practical.
समस्याहरू त व्यवहारिक छ, वास्तविक छ, साँच्ची नै वास्तविक छ।
They are realistic. How do we handle?
कसरी चाहिँ हामी सम्हाल्नु,
To whom do we go, Lord?
कस कहाँ जानु हामी प्रभु?
Other than the Lord, dearly beloved, young brother, young sister, you have no other hope.
यो मेरो जवान भाइ, जवान बहिनी, प्रभु यीशु मसीह प्रभुकोमा जानु बाहेक चाहिँ तपाईँको अरू कहीँ पनि कुनै कुरामा पनि आशा छैन।
The Lord and the Lord alone.
प्रभु र प्रभु मात्र।
Thou hast the words of eternal life, Lord. Where can we go? To whom can we go?
अनन्त जीवनका वचनहरू त तपाईँसँग मात्रै छ प्रभु। हामी कहाँ जाउँ, कस कहाँ जाउँ?
5 things we discussed.
पाँचवटा कुराहरू हामीले गऱ्यौँ।
Looking at Jesus.
यीशुलाई हेर्दै, त्यहाँनिर रातका पहरहरू हुन्छन्,
Night seasons will be there. Looking at Jesus, let us follow him.
यीशुलाई हेर्दै हामी उहाँलाई पछ्याउँ।
Second, discipline, life of order.
दोस्रो चाहिँ हो एउटा क्रमबद्ध र अनुशासनको जीवन।
Thirdly,
तेस्रो
we need to relent our grip on the things of this world.
यो संसारका कुराहरूमाथिको हाम्रो पकड चाहिँ हामीले छोड्नुपर्छ।
Worldly gadgets, friends, possessions.
All of that we need to come out with. Come out.
संसारिक सबै प्रकारको यो यन्त्रहरू, ग्याजेट्सहरू, सङ्गत, साथी सङ्गतहरू र यस्ता कुराहरू।
Fourthly, the cross.
चौथो, क्रुस।
This cross is not for senior brethren alone.
क्रुस चाहिँ खालि यहाँ ठुलो दाजु अङ्कलहरूको लागि मात्रै होइन, हामी सबैको लागि हो।
For all of us. We cannot avoid at all.
हामी यसलाई तर्केर तर्काउनै सक्दैनौँ।
Only through cross the life can be ministered.
अनि क्रुसको द्वारा मात्रै जीवनको सेवा पुर्याउन सकिन्छ।
The Lord had set cross before us.
हाम्रो अगाडि उहाँले क्रुस राखिदिनु भएको छ, तब तपाईँ त्यसलाई तपाईँले ननकार्नुहोस्।
Do not try to avoid. Fifthly,
पाँचौँ,
for all our practical needs, the Lord and the Lord alone is the answer.
हाम्रा सबै प्रकारको व्यवहारिक र वास्तविक खाँचो र आवश्यकताहरूको निम्ति चाहिँ प्रभु र प्रभु स्वयं मात्र हाम्रो प्रबन्धक हुनुहुन्छ।
To whom shall we go, Lord?
प्रभु, हामी कस कहाँ जाउँ?
Thou hast the words of eternal life.
अनन्त जीवनका कुराहरू तपाईँसँग छ।
12 disciples.
12जना चेलाहरू,
And these 12 disciples, with the 12 disciples, the Lord established the table, instituted the table.
अनि यी 12जना चेलाहरूको साथमा चाहिँ प्रभुले आफ्नो मेजलाई स्थापित गर्नुभयो।
They are the church of God.
उनीहरू त परमेश्वर प्रभुको मण्डली हो।
Others, they are a social club.
अरू चाहिँ उनीहरू चाहिँ सबैजना सामाजिक सङ्घहरू मात्रै हुन्।
People who have got affinity towards the Lord, towards Brother Bakht Singh, Uncle Badabai, Daniel Rai. So it is a social club.
जतिजना चाहिँ भाइजी भक्त सिंह, अङ्कल ड्यानियल राईहरूसँग मात्रै जोडिएको अवस्थामा जिरहनु भएको छ, त्यो चाहिँ एउटा सामाजिक एउटा सङ्घ मात्रै हो।
So with the 12, the Lord established the table.
तर 12जनाको साथमा प्रभुले चाहिँ मेज स्थापित गर्नुभयो।
What happened to their lives?
उनीहरूको जीवनलाई के भयो?
Oh, with the pouring of the Holy Spirit of God, the lives were transformed and they are useful, spiritually useful, eternally useful, even after this 2000 years.
अनि अब यी यहाँहरूमाथि चाहिँ जब पवित्र आत्माको सामर्थ खनियो, उहाँहरू यस्तो प्रकारको सामर्थ्य प्रभुको साक्षीहरू बने, प्रभुको निम्ति जिए, सेवा गरे कि यो 2000 भन्दा बेसी वर्ष बितेर गइसक्यो, त अझै पनि उहाँहरूको जीवन र गवाही काम ले जीवनहरू बदलिरहेको छ।
These disciples were like you and me, full of failures, limitations, shortcomings, betrayals, denials.
अनि यी चेलाहरू, यहाँ चेलाहरू पनि तपाईँ हामी जस्तै हुनुहुन्थ्यो, धेरै प्रकारको हारहरूले भरिएको, चुकाउले भरिएको, धोका दिने र इन्कार गर्ने प्रकारको यस्ता स्वभावहरूले भरिएका हुनुहुन्थ्यो।
But then when they stayed with the Lord, clung on to Him and to His words, they did exploits.
अनि जब उनीहरू चाहिँ प्रभुसँग टाँसिरहे, प्रभुमा झुन्डिरहे, प्रभुमा बनिरहे, तब उनीहरू चाहिँ वीरताका काम गर्नेहरू भए।
It is now your call to do exploits for the Lord. How are you going to respond?
अब चाहिँ बोलावट चाहिँ तपाईँहरूको हो, तपाईँ चाहिँ प्रभुको निम्ति वीरताका काम गर्नु परेको छ। अब तपाईँले चाहिँ कसरी रेस्पोन्ड गर्नुहुने, प्रत्युत्तर दिनुहुने?
Let us pray.
हामी प्रार्थना गरौँ।
Final message.
अन्तिम सन्देश।